आउनुहोस् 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 आउनुहोस्। टिपी जस्तो गर्नु।
जानु जानु रिस नै जानु ल। तपाईँले
टेक जाँदा हुन्छ, टेक जाँदा हुन्छ। टाइम छैन हामीसँग धेरै। हो यसो गोडे जस्तो गर्नु, गोडे जस्तो।
जितु सर अलिक तलबाट।
यसो कुरा पनि गर्नु। हाम्रो आमाहरूको पालामा चाहिँ कति हुन्थ्यो। धान चाहिँ नउखाल्ने नि फेरि, अरू अरू उखाल्ने। भरे धानै उखाल्यो भने बर्बाद हुन्छ फेरि।
के हो रामसाहब तपाईँको बारे मान्छे उहाँ खेतमा चाहिँ खाजा लिएर बसेको छ, मेरो खेताला तपाईँले लिएर जाने, हामीले चाहिँ गरिखानु पर्दैन।
ऋषि सर नमस्ते। नमस्ते। तपाईँहरूले यतिखेर हेर्दै हुनुहुन्छ नेत्र गुरुङ युट्युब च्यानल। आज विशेष गरी हाम्रो सुटिङ युनिट टेलिफिल्म रमिताको हामी यो रमाइलो स्थल गाउँमा आउँदैछु, जहाँ एकदमै रमाइलो छ। सबै साथीभाइको चाहिँ युनिट नै। यो खेतीयोग्य भूमि हो जहाँ धानहरू हामी लह लह भएर बसिरहेको छ। शुट्टिङ्ग रिपोर्ट बनाउँदा है।
फेरि मैले चुप्पाइदिनु बोलेको नि। ऋषिलाई ल अलिकति डायलग फेरौँ ल, मैले भनेको डायलग हाल ल न।
सानो बनाइदिइहाल्छु, त्यस पछाडि म तपाईँलाई गर्छु।
ऋषिलाई ल यसरी राम्रै भएर आइरहेछु, म देख्ने बित्तिकै बम्मै मैना लाग्यो।
बोल्यो।
पक्का आउनुपर्छ है, पक्का आउनुपर्छ है, म ढुक्क छु।
नमस्ते नमस्ते सबैलाई।
नमस्ते बिन्दा दिदी,
आराम हुनुहुन्छ? के छ?
एकदम ठिक छ।
विशेष गरी नेत्र गुरुङ युट्युब च्यानल हेर्ने सबैलाई नमस्कार छ। देश तथा विदेशबाट यो च्यानल हेर्नुहुन्छ होला। यहाँहरू सबैलाई कहिले म कहिले कहिले चाहिँ तपाईँहरूलाई यस्तै यस्तै लिएर आउने गर्छु। आज चाहिँ एउटा सुटिङ लिएको छ जुन दृश्य रमिताको तपाईँहरूलाई लिनेछौँ। केही समय पछाडि तपाईँहरूको लागि हामी लिएर आउँदैछौँ।
आउनुहोस् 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 आउनुहोस्
के अरे लिने आँडा हो, आधी लिने भन्नुभयो होइन?
आउनु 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 सबैजना आउनु।
के है आउनुहुन्छ आएर अनि यो हेर्नुहोस् त रिस के भएछ नि किन उभिएर बसेको छ भनेर भन्नु, यति बेर भइसक्यो मैले चाहिँ खेतालाहरू कुरेर बसेको थिएँ, भनेको अहिलेसम्म आएनन् भनेर भन्नुभएछ।
भनेको अहिलेसम्म आएनन्।
अनि उहाँले सुन्नु न, अनि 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 त्यो आउने मान्छेले चाहिँ ए त्यो मान्छे तिमीहरू त आज टिप्न आएनौ, रामेश अब कहाँ गयो, तिमीले ज्याला धेरै दिने भनेको थियौ रे
मैले त्यही कुरा काटेँ, मेरो कुरा त्यही काटेँ कि खेत गर्नु गयो भन्ने, खेत गर्नु गयो भन्ने होला होइन?
भनिदिने।
हो, त्यही कारणले खास गरी भनेको होइन, झगडा गर्ने होइन, यहाँ त्यो यो चाहिँ तपाईँहरू ठ्याक्कै उसमा
चाहिँ मसँग झगडा गर्नु।
अनि त्यस पछाडि चाहिँ
भयो कि यहाँनिर चाहिँ जस्तो सुकै भनेको ठिक हो, आफू ढोका
फेरि क्याफे लभ फेरि आफै सुटिङ गर्नु भएन हाम्रो क्याफे लभमा दुई चारवटा थुत्रो जोड्ने सिन चाहिँ क्रिएट गर्छु म। यहीँ त हो
ल यसो केही टिपे जस्तो गर्नु, टिपे जस्तो गर्नु,
जानु जानु रिस्दै जानु त तपाईँले
टेक ज्यादा हुन्छ, टेक ज्यादा हुन्छ। अब टाइम छैन हामीसँग धेरै। हो यसो गोडे जस्तो गर्नु, गोडे जस्तो।
जितु सर अलिक तलबाट नजिकै जानु, त्यहाँको संवाद सुन्नुहोस्।
यसो कुरा पनि गर्नु।
त्यो बसको
हाम्रो आमाहरूको पालामा चाहिँ कति हुन्थ्यो, धान चाहिँ नउखाल्ने नि फेरि अरू अरू उखाल्ने, भरे धानै उखाल्ने नि बर्बाद हुन्छ फेरि। यसो जम्मा गर्दै अलि धेरै बनाएर अब बोल्ने।
चौधरीले चौर उहाँलाई बनाइदियो, म गर्छु।
छुट्टै चाहिरहेको बसिहाल्छ।
काट्ने रिसको यो खतरा भिडियो जान्थ्यो यार।
हार्दिक स्वागत के छ अनि यसरी घाममा चाहिँ उभ्याएर राखिराखन्, केही भन्नु छ तपाईँलाई, गुनासो छ? फेरि किन रिसाएको? घाँस त पानी हो नि यहाँ। ल भन्नुहोस्, घाममा टन्टला बुट छ, जस्तो मुनि राखेको छ, के भन्नु छ यो विषयमा? यतिखेर हामीलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हस्, धन्यवाद।